नेपालमा हालसम्म दर्ता भएका वा सञ्चालनमा आएका राइड सेयरिङ कम्पनीहरूको कुनै एउटै निश्चित वा आधिकारिक सरकारी सङ्ख्या तोकिएको छैन। यसको मुख्य कारण धेरै साना कम्पनीहरू खुल्ने, केही बन्द हुने र कतिपय यातायात कार्यालयमा बिना दर्ता वा फरक उद्देश्यले दर्ता भएर चल्ने गरेकाले हो। यद्यपि नेपालको बजारमा, विशेष गरी काठमाडौँ उपत्यकामा चर्चामा रहेका र धेरैले प्रयोग गर्ने मुख्य राइडिङ कम्पनीहरू 8देखि 10वटा जति छन्। अहिले बजारमा सबैभन्दा बढी सक्रिय र लोकप्रिय रहेका प्रमुख राइडिङ एपहरू यस प्रकार छन्। इनड्राइभ। इनड्राइभ हाल नेपालमा निकै लोकप्रिय। यसमा यात्रु र चालकले भाडा बार्गेनिङ, मोलमोलाई गर्न पाउने सुविधा छ। पठाओ। पठाओ नेपालमा राइडिङ कल्चरलाई स्थापित गर्ने सबैभन्दा पुरानो र ठूलो नेटवर्क भएको कम्पनी। यसले बाइक ट्याक्सी, फुड डेलिभरी र पार्सल सेवा दिँदै आएको छ। याङ्गो। याङ्गो सन् 2025मा भित्रिएको नयाँ अन्तर्राष्ट्रिय राइडिङ एप, जसले लोकेसन ट्र्याकिङ र इनराइड बिमा जस्ता फिचरसहित बजारमा आफ्नो उपस्थिति बढाउँदैछ। साजिलो। सजिलो नेपाली लगानीको एप, जसले स्पट बुकिङ र इन्टरनेट नहुँदा फोन गरेरै अफलाइन बुकिङ गर्न मिल्ने फरक सुविधा दिएको छ। टुटल। टुटल नेपालको पहिलो रैथाने राइडिङ प्लेटफर्म, जसले सुरुवाती दिनमा बजार विस्तार गरे पनि अहिले यसको प्रयोग अलि कम भएको छ। ट्याक्सीमान्डु। ट्याक्सीमान्डु विशेष गरी अनलाइन मार्फत ट्याक्सी बुकिङ सेवाका लागि चिनिने पुरानो प्लेटफर्म। इड्राइभ नेपाल। इड्राइभ नेपाल मुख्यतया विद्युतीय गाडीहरू, इभी मार्फत वातावरण मैत्री ट्याक्सी सेवा दिने कम्पनी। झुमझुम। जुमजुम वित्तीय प्रविधि कम्पनी एफ एक सफ्टको सहकार्यमा सन् 2024तिर सुरु भएको नयाँ राइडिङ एप। यसबाहेक बजारमा सहरा, गायर जस्ता अन्य साना एपहरू पनि उपलब्ध छन्। पछिल्लो समय विश्व प्रसिद्ध कम्पनी उबरले पनि नेपालमा आफ्नो प्रणाली परीक्षण गरिरहेको र आउने तयारी गरिरहेको देखिन्छ।